ठाउँमा आफ्नो माया गर्ने मान्छेले पनि छोडेर जाँदा हरेक रात हरेक बिहानी के गर्दैछौ, हाई मेरो राजा, हाई मेरो कालु भन्ने जस्ता ती विषालु शब्दहरू ती मुखबाट सुन्दाखेरि आफ्नो मायालुसँगै छु जस्तो लाउँथ्यो। तर आज किन किन सायद छोडेर गएर होला, कहिले कसो त मन एकदमै भकानिएर आउँछ। मेरो यो सानो भावना उनको लागि शब्दहरू यो मन मस्तिष्कको अन्तर कुनाबाट प्रकट भइदिँदा यो निर्जीव रूपी कलमको माध्यमबाट अर्थपूर्ण जिन्दगीको भावपूर्ण परिकल्पनामा कुशलताको कामना गर्दै उज्जवल भविष्यको मिठो मिठो सपनाहरू बुन्दै त्यस्तै जीवनको लामो यात्रामा, छोटो जीवनको लामो यात्रामा मायालुको यादमा परदेशी जीवन बिताउने प्रयास गरिरहेको छु। सायद श्वास प्रश्वास प्रक्रियामा ती तन्तला घाम, ती खलखल ती बगिरहेका पसिनाहरू, धुलो र धुवालाई कति पनि ख्याल नराख्दै एउटा धनाढ्य बन्ने चाहनामा यो रात लाग्दो सात समुद्र पारीको मरुभूमिमा 12 घन्टा घाममा जोतिएर पनि आत्मीय मायालुलाई नजिक बनाउन नसके पनि भौतिक रूपमा मायाको शब्दजाललाई टाढा बनाएर दिन प्रतिदिन सङ्गमको परिकल्पना बोकेर जीवनको यात्रालाई अगाडि बढाउँदैछु। आखिर भगवान बलिदेवको लीला भनौँ या जे भने पनि सृष्टिकर्ता चक्रव्यूह न हो भनेर भन्नुभएकोहरू केही सोच्न सकिँदो रहेनछ। हृदयमा पीडा भएर पनि देखावटी पनको संसारमा सदा खुसी रहिरहने यो स्वार्थी संसारमा मिठा मिठा सम्झनाका कोसेलीहरूलाई पल पलमा पहुँचिएका तरलीहरू यो खाली सेतो कागजको मैदानमा निर्जीव तर संसारलाई चमत्कार गर्न सक्ने, विनाश पनि गर्न सक्ने शक्तिशाली कलमको सहारा सँगै हरपल जिन्दगीको सुनौलो रूपी यात्रालाई सुखद समुन्नति समृद्धिको लागि सृष्टिकर्तासँग हरपल दिनौँ कामना गरिरहेको छु। आज केही कोर्ने प्रयास गरे र केही कोरे पनि। बाचा कसम त हामीले जोडी ढुकुर भएर जिउने खाएका थियौँ, तर के भनौँ, आखिर अदृश्य भए पनि जिन्दगीको हरेक पल हरेक कोणबाट माया र ममता सजाएको नै थिए जस्तो लागेको थियो। दैवको लीला भनौँ या त समयको खेल भनौँ, विधिको विडम्बनाले गर्दा आज यस्तो हुन गयो। तिम्रा ती कोमल मनको सारथी भएर अदृश्य माया दिएकै थिएँ। आफ्नो मनमा गुम्सिएका तरङ्गहरू खुलस्त रूपमा तिमीले फुकाउन हिचकिचाहट गरेकी थियौ। आखिर सम्पूर्ण सजीव मन, मस्तिष्क र हृदयको कुना कन्दरामा बास बसिरहने र सुख दुःखको सामना गर्नुपर्ने यो नै भगवानको कर्तव्य भएकोले मानिसले चाहेर पनि जिन्दगीमा सबै चिज पाउँदो रहेनछ भन्ने कुरा ती तिम्रा अन्तर्यामी शब्दहरूको भावबाट प्रष्ट बनाइदियो। कल्पनाको संसारमा बालुवाको महल बनाए झैँ तिम्रा मन मस्तिष्कलाई मेरो हृदयको कुनामा सजाएको थिएँ। आखिर मैले तिमीलाई हृदयदेखि नै माया गरेकै थिएँ। तिम्रो हरेक लक्ष्यमा मेरो साथ रहिरहनेछ भनेकै थिएँ। तर पनि तिमीले आफूलाई स्वर्गको अप्सरा जस्तै सर्वोत्कृष्ट ठान्यौ। मेरो पवित्र मायालाई कसिङ्गर सम्झेर हावामा उडाएर अरूकै संसारमा अरूकै काखमा रमाउन चाहन्थ्यौ भने किन मायाको फोस्रो जाल बुन्यौ? सबै कुरा छर्लङ्ग हुने गरी मेरो सामु भनेको भए पनि फुलमाला अबिर जात्रा गरेर बिदाई दिने थिए। माया र प्रेम भनेको पाउने मात्र गरिँदो रहेनछ, परिस्थितिले गर्दा गुमाउन पनि पर्दो रहेछ। विश्वास दिनेलाई माया भनेको जीवनको अभिन्न अङ्ग हो। खेलबाज सम्झने हो भने माया एउटा अस्थिपञ्जरको हाड र मासुको थुप्रो जस्तै हो। अरूको खुसीलाई आफ्नो हो भनेर आफूमा भएको दुःख र पीडा र वेदनालाई मलम लगाउन उराठ लाउँदो भूमिको एकान्तमा तातो घाम र नदी सरी बगेको पसिनाको प्रवाह नगरी अतीतका पलहरूलाई सम्झेर बस्दै गहभरि आँसु बनाएर वर्तमान र भविष्यसँग रमाउन बाध्य भएको छु। आखिर जति नै धनाढ्य, शिक्षित, सुन्दर भए पनि एक दिन यो स्वार्थी संसारबाट खाली हात यमराजको शरण अवश्य पर्नै पर्छ, पर्ने सबैको दिन आउँछ। यो सृष्टिको सुनिश्चित नियम नै हो। त्यसैले दुई दिनको जिन्दगीको मूल्यवान समयलाई सही ठाउँमा सदुपयोग गरी हाँसी खुसी रमाउने बाचा दिएको थिएँ। तर सायद मेरो औकात थिएन सुनचाँदी र हिरामोतीले झकी झकाउ बनाउन सक्ने मसँग औकात थिएन। तापनि पवित्र माया दिएर सदा खुसी राख्ने प्रयत्न गरेकै थिएँ। 84 व्यञ्जन परिकारको भोजन र महलमा राख्न नसके तापनि साग र सिस्नो खुवाएर घरको झुपडीमा पवित्र माया दिएर ओठभरि मुस्कान दिइरहने थिएँ। सायद मेरो जिन्दगी यस्तै भइहाल्यो, यस्तै रहेछ। तिमी ती अब आउने दिनहरूमा कहिले दुःख र सङ्कट भन्ने कुरा रत्तीभर पनि नआओस्। तिमी सधैँ खुसी हुनु, सदा सदा बहार खुसी रहनु। तिम्रा ती सुन्दर रूपी मुहार, मृगनयनी आँखा, नागबेली चाल, मिलेको जिउडाल, कोइलीको जस्तो सुवासपूर्ण मिठो बोली, अरू एक कसै धनाढ्य, शिक्षित र सम्पन्न व्यक्तिलाई सुम्पनु र सदाको लागि खुसी रहनु, यही छ मेरो बिरानो मुलुकदेखि अन्तरात्मादेखि शुभकामना। उही तिम्रो र तिमीलाई माया गर्ने कमल विरही, बिरानो परदेश, कुवेत। हस्त नमस्ते।